900 वर्षसम्मको मान्छेहरू मरेको छ। के 80 वर्ष पुगेको बुढो पर पनि 80 वर्षको देख्छ अनुहार चौरी परेको? बालक पनि त्यो सानो बालक पनि त्यहाँ देख्छ, त्यहाँनिर प्रभुको देशमा मरेपछि 3 वर्षको नानी मऱ्यो अरे त्यहाँ परमेश्वरको देशमा 3 वर्षको देख्छ? कतिको उमेरको चाहिँ देख्ला ल तपाईँलाई भन्छु, कस्तो चाहिँ देख्ला? बडा सोच्नुपर्ने कुरा छ, कस्तो चाहिँ देख्ला? हँ? कतिको उमेरको देख्ला?
100 वर्षभन्दा।
परमेश्वरले आदमलाई भर्खर जवान बनाउनु भयो भने एकै माथि जवानै देखियो।
यो एउटा सोच्नुपर्ने कुरा छ, तर अहिले अब यो चर्चा नगरौँ। यसको विभिन्न कुराहरू छ यहाँ, विभिन्न कुराहरू छ, चर्चा छ यसमा गर्नुपर्ने कुरा, पछाडि चर्चा गरौँला समय पाएको बेलामा। तर मैले तपाईँलाई प्रश्न राख्दैछु, के एउटा जन्मेको नानीले के गर्नु पर्यो? एउटा देशको कुनै बागडोर सम्हाल्नु उसले सक्दैन। उसले भात पकाएर उसलाई त खुद खुवाइदिनु पर्ने हुन्छ, उसले खुद खानु पनि सक्दैन। अहिलेको नानीले सक्छ? निदाउनु भएको? मुख धोएर आउनुहोस्, सबै पारा आउनुहोस् होला। एउटा नानीले अघि तिनवटा स्टेजको कुरा यहाँले गर्नुभयो। एउटा बालक एउटा छ, हामीले खुद खुवाउनु पर्ने हुन्छ, ऊ खुद खानु सक्दैन, ऊ सर्भ गर्ने, टोइलेट बाथरुम, लुगाफाटा लाउनु, यताउति यात्रा गर्नु केही पनि सक्दैन, सबै कुरो बाबाले सपोर्ट गर्नुपर्ने हुन्छ उसलाई, नयाँ जन्मेको। अब हेर्नुहोस् है, नयाँ गरी जन्मिनु चाहिँ कसरी जन्मिनु भन्दाखेरि चाहिँ हामीले कसरी नयाँ गरी जन्मेको हुन्छ भन्दाखेरि चाहिँ हामी बालक अवस्थामा मन नयाँ सृष्टि हुनु पर्यो। नयाँ गरी कसरी जन्मिने भन्दाखेरि चाहिँ हामीले चाहिँ जन्मिने प्रोसेसलाई हामी हेर्नुपर्ने हुन्छ। पति र पत्नीको इन्टरकोर्सबाट चाहिँ जन्मिने काम हुन्छ, हो कि होइन? जन्मिने काम हुन्छ। 72 आवर्समा फर्टिलाइजेसन हुन्छ। अनि गर्भधारण गरेपछि 9 महिनामा बच्चा जन्मिन्छ, हो कि होइन? 9 महिना बच्चा जन्मिन्छ। जे पनि सबै संसारको कुराहरू जे पनि प्रभुले जे पनि बुझाउनु चाहनुभयो सबै संसारको कुराबाट एउटा टिप्नुभयो, योबाट यस्तो बुझ, त्यसै भने जस्तो त प्रभुले संसारको उखानहरूबाट मान्छेले हामीले प्रभुले बुझाउनु भयो। हामीले हरेक कुरा जन्मिनु, गर्भधारण गर्नु 3 दिनको समय लाग्छ। कति लाग्छ? गर्भधारण गर्नु कति दिनको टाइम लाग्छ? 3 दिनको समय लाग्छ, 72 घन्टा। 72 घन्टामा चाहिँ स्पर्म चाहिँ ओभममा प्रवेश गरेपछि चाहिँ 72 घन्टा प्रवेश गरेपछि फर्टिलाइजेसन त्यहाँनिर सुरु हुन्छ। त्यहाँनिर भ्रूणको एउटा आकार बनिन्छ, त्यहाँनिर सोल स्पिरिट बडी त्यहाँबाट सुरु हुन्छ मान्छेको, हो कि होइन? 3 दिनको टाइम लाग्छ, तर 3 दिनभन्दा अगाडिसम्म त्यहाँनिर भ्रूणको सृष्टि भएको हुँदैन, बुझ्नुभयो? 3 डेज लाग्छ। अब कुनै पनि अन्डा र शुक्राणु बीज बेगर चाहिँ कुनै पनि जन्म हुन सक्दैन, बुझ्नुभयो? जन्म हुन सक्दैन। अनि हामी चाहिँ नयाँ गरी जन्मिनु पर्ने हुनेछ। भन्नुको मतलब चाहिँ हामी चाहिँ कुन चाहिँ अहिले चाहिँ हामी जो जो यो शरीरमा जन्मेको छौँ, यो चाहिँ विनाशी वीर्यबाट जन्मेको। केबाट? विनाशी वीर्यबाट म जन्मिएँ। अनि यो विनाशी वीर्यबाट जन्मिँदा अब चाहिँ अविनाशी वीर्यबाट म जन्मिनु पर्यो। नयाँ गरी चाहिँ के गर्नु जन्मिनु पर्यो? अविनाशी परमेश्वरको बीजबाट हामी जन्मिनु पर्यो। के हो? परमेश्वरको केबाट? बीजबाट। हामी बाउको बीजबाट जन्मियौँ, हो कि होइन? बाउको बीजबाट, पुरुष होस् स्त्री होस्, बाउको बीजबाट हामी जन्मियौँ, यो शरीरमा जन्मियौँ। बाउको बीजबाट खारेज गरेर अब दोस्रोचोटि चाहिँ हामी अनन्त पिताको बीजबाट हामी जन्मिनुपर्छ अनि उहाँको सन्तानमा हामी गरिनु पर्यो।
बाउको डिएनए मसँग छ, किनकि बाउको बीजबाट म जन्मेँ। तर जतिले उहाँलाई ग्रहण गरे, यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान, सन्तान भनेको के हो? ब्लड रिलेटिभ्सको कुरा हो, हो कि होइन? के हुन्छ? ब्लडको रिलेटिभ्स, एउटा आफन्त सन्तान हुनु पर्यो। मेरो बाउको डिएनए मसँग, बाउ र आमाको डिएनए मसँग मिलेर बनेको हुन्छ, हो कि होइन? डिएनए मसँग हुन्छ। एउटा व्यक्ति जबसम्म परमेश्वरको डिएनए उसमा प्रवेश गर्दैन, ऊ नयाँ गरी जन्मेकै हुँदैन। डिएनए पसेको हुनुपर्छ। शैतानको डिएनए छ कि छैन हामीमा? शैतानको डिएनए लिएर आएको। मेरो बाउको आदत म कहिले पनि छोड्नु सक्दिनँ रहेछ क्या, हत्तपत्त। कता न कता हाम्रो बाउको म क्यारेक्टर निस्किहाल्छ। सबैभन्दा चाहिँ बोलीमै हो। हाम्रो बाउको बोली पुरा छुच्चो थियो। ज्वाइँलाई त छोरी लगेको निकै सुटबुटमा आएछ, घरमा पिठो छ त तिम्रो। हाम्रो एकदम तिखो बोली थियो क्या। त्यो डिएनए मसँग आएको छ, उसको क्यारेक्टर मसँग आएको छ। शैतानले उसको डिएनए बीज हालिदियो उत्पत्तिमा आदममाथि। त्यो डिएनए हामीले फलो गरेर आयौँ र अहिले हामीमा त्यो क्यारेक्टर जति पनि ढाँट्ने, छल्ने, लोभ गर्ने, लालच गर्ने, व्यभिचार गर्ने, पोर्नोग्राफी हेर्ने, विभिन्न प्रकारको अश्लील कुरा गर्ने, लालच गर्ने, सबै डिएनए चाहिँ लुसिफरको। कसको डिएनए हो? पहिला मान्छेमा कसको डिएनए थियो? परमेश्वरको डिएनए थियो। लुसिफरले कसको डिएनए हाल्यो? उसको डिएनए हाल्यो। सबै त्यो क्यारेक्टर। अब यो डिएनए जो लुसिफरको डिएनए छ, यसको कारणले गर्दा बाउको क्यारेक्टर ल्याएर आउँछ नि त डिएनएले त, हो कि होइन? बाउको क्यारेक्टर ल्याएर आएको हुन्छ नि त, आफ्नो ब्लड रिलेटिभ्स कसको छ ल्याएर आएको हुन्छ। हाम्रो पास्टर फुकाको पनि होला कुनै न कुनै त गुण त बाउको आएकै हुन्छ। त्यसै कारण बाउको छोरा हो, बाउको छोरा हो, हो कि होइन? ल्याएर नै आएको हुन्छ। केही न केही बोलीमा हुन्छ कि, हेराइमा हुन्छ कि, हाँसैमा हुन्छ कि, ढ्याक्राकै बाउ ल्याएर आएको हुन्छ। त्यस कारणले गर्दा आफ्नै कुलमा बिहा गर्नु भनेको कुरा क्या, कतिवटा कुराहरू छ नि, कुटुम्बमा बिहा गर्ने कुराहरू। अब यो शैतानको डिएनए खारेज गर्नुपर्ने हुनेछ नयाँ गरी जन्मिनुको लागि। अब शैतानको डिएनए जसरी लुसिफरले परमेश्वरको डिएनएलाई खत्तम गरिदिए हाम्रो शरीरबाट र आफ्नो डिएनएमा वृद्धि गरे, त्यसै कारण जल प्रलयमा नाश गर्नु परेको परमेश्वरलाई। नफिलिमहरूको जन्म भएको थियो, नफिलिमहरूको राक्षसहरूको उत्पत्ति 6 अध्यायमा। जल प्रलयकोमा किन परमेश्वरले खत्तम गर्नु पर्यो? दुष्टहरू एकदमै बढेको थियो। लुतको टाइममा हेर्नुहोस् त, स्वर्गदूत उयो के अरे व्यभिचार गर्नु खोजेको हो कि होइन? खत्तम गर्नु परेको थियो परमेश्वरलाई। अनि यो डिएनएमा हामी आउनुपर्ने हुँदछ। अब हामी चाहिँ अब फेरि पनि परमेश्वरको बीजबाट के गर्नु पर्यो? जन्मिनु पर्यो। परमेश्वरको बीजबाट फेरि पनि हामी जन्मिनु पर्यो। पहिलो पत्रुस 2 हामीले पढौँ। 1:23, पहिलो पत्रुस 1:23 सबैले पढिदिनु। कसले पढिदिनु?
पहिलो पत्रुस 1:23। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
परमेश्वरको हामी कुन वीर्यबाट जन्मेको छौँ भनेको छ?
अविनाशी।
अविनाशी वीर्य। विनाशी वीर्य चाहिँ को? शैतानको वीर्य र कसको वीर्य? पिताकोबाट, हाम्रो बाउबाट आएको वीर्यले हामी जन्मेको छौँ।
तर हामीहरू अविनाशी वीर्यले हामी जन्मिनुपर्छ भन्दछ। अविनाशी वीर्य चाहिँ के भनेर भनेको छ त्यहाँनिर? परमेश्वरको नित्य रहने वचन। के भनेको छ? नित्य रहने वचनद्वारा चाहिँ जन्मिनुपर्छ। अनि त्यो वीर्य चाहिँ के हो भन्दाखेरि चाहिँ लुका 11:8 पढ्नुहोस्। 8:11 पढ्नुहोस्। लुका 8:11।
लुका 8:11। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
हो, बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन। हामी कुन चाहिँ बिउबाट जन्मिनुपर्छ?
अविनाशी।
नयाँ गरी जन्मिनु चाहिँ परमेश्वरको बिउबाट हामी जन्मिएको हुनुपर्छ। परमेश्वरको बीजबाट जन्मेको। विदाउट बीज, बीज बिना शुक्राणु बेगर कसैको पनि जन्म हुन सक्दैन। परमेश्वरको बिउबाट हामी जन्मेको हुनुपर्छ। त्यो बिउ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन, जो चाहिँ नित्य रहने अविनाशी वीर्य चाहिँ के हो? परमेश्वरको वचन। त्यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म के द्वारा भयो? वचनद्वारा येशू ख्रीष्टको जन्म भयो। केबाट? वचनद्वारा। पवित्र आत्मा तिमी भित्र आउनेछ र तिमीले गर्भधारण गर्नेछौ। पवित्र आत्मा को हुनुहुन्छ? वचन हुनुहुन्छ। आदिमा वचन थियो। वचन कोसँग थियो? परमेश्वरसँग थियो। वचन नै के हुनुहुन्थ्यो?
परमेश्वर।
परमेश्वर हुनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्छ? वचन हुनुहुन्छ। हेर, कन्या गर्भवती हुनेछ, होइन, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र तिमीले गर्भधारण गर्नेछौ। येशू मसीह जन्मिनु हुँदा विनाशी वीर्य प्रयोग भयो? बाउको वीर्य प्रयोग भयो? भएन। तर कुन चाहिँ वीर्य प्रयोग भयो? परमेश्वरको वचन रूपी वीर्य उहाँको पेटमा पसे र उनी नयाँ गरी जन्मे। अनि त्यसै कारण त्योद्वारा जन्मिएकोले चाहिँ यूहन्ना बप्तिस्मा दिनेले येशू मसीह आउँदै हुनु गर्दा यसो भन्नुभयो, हेर संसारको पाप उठाइ लैजाने निष्कलङ्क थुमा। के भन्नुभयो? निष्कलङ्क थुमा भन्नुभयो। उनमा कुनै पनि पाप थिएन, उनको ब्लडमा कुनै पनि दोष थिएन, कुनै पनि पाप थिएन। यही कुनै पनि पाप नभएको व्यक्तिले मात्रै चाहिँ परमेश्वरको देशमा जानु पाउनेछ। यही व्यक्ति ठहरिनुपर्छ। जो व्यक्ति वचनबाट नयाँ गरी जन्मिएको छ, त्यो व्यक्ति मात्रै ख्रीष्ट जस्तो जन्मिएको छ, त्यही व्यक्ति चाहिँ परमेश्वरको देशमा जानेछ, त्यही व्यक्ति चाहिँ प्रभुको देशमा जानेछ। अनि वचनले मात्रै तपाईँ र म जन्मेन। निकोदेमसले भन्यो, नयाँ गरी जन्मेनौ भनेदेखिलाई तिमी कदाचित पनि परमेश्वरको राज्यमा देख्न सक्दैनौ तिमीले। निकोदेमस, नयाँ गरी केले जन्मिनु मान्छेलाई थाहा थिएन, तर नयाँ गरी जन्मिनु परमेश्वरको वचनले हो। कसले? परमेश्वरको वचन को हुनुहुन्छ फेरि? येशू ख्रीष्ट परमेश्वरको वचन, पवित्र आत्मा परमेश्वरको वचन र पिता को हुनुहुन्छ? परमेश्वरको वचन। यो वचनले हामी जन्मिन्दछौँ। त्यसै कारणले गर्दा चाहिँ येशू वचन भएकाले गर्दा येशूमाथि विश्वास गर्नु चाहिँ के हो? नयाँ गरी जन्मिनु, किनकि उहाँ वचन हुनुहुन्छ। तर अब अर्को स्टेजमा जाउँ। जन्मिनु चाहिँ काफी होइन, जन्म दिनु पनि काफी होइन, तर कर्म दिनु चाहिँ के हो? के हो? डरलाग्दो। मण्डली स्थापना गर्नु सजिलो कि मण्डली सञ्चालन गर्नु सजिलो?
सञ्चालन।
मण्डली स्थापना गर्नु आसान कुरो हो कि सञ्चालन गरेर लानु आसान कुरो हो? अरे सञ्चालन गर्नु आसान साह्रो कुरा हो। सञ्चालन गर्नु चाहिँ के हो? बहुत साह्रो कुरा हो। अरे जन्म त कसैले पनि दिन्छ, हुर्काउनु चाहिँ नानीलाई जन्मिने जन्म्यो त दुःख सुख 9 महिना राख्यो, हुर्काउनु चाहिँ सिङ पलाउँछ हो कि होइन? बेलुकासम्म हाम्रो दुईवटा यत्रो टाउको भएको हुन्छ, दुईजना नानी हामीलाई परेसान पार्ने। कस्तो चाहिँ गाह्रो हुन्छ पास्टरलाई पनि थाहा छ। कतिजना नानीको बाउ आमा हुनु भएको छैन होला, यति साह्रो उनीहरू अर्को दुनियाँको हुन्छ नानीहरू, उनीहरूको सोच अर्कै हुन्छ, क्युरियोसिटी हरेक कुरामा हुन्छ, उतै गर्छ पङ्गै, उतै गर्छ पङ्गै, हो कि होइन? हामीलाई त आउँछ त्यत्तिकै। कर्म दिनु, जन्म यीशु मसीहद्वारा पाइयो, कर्म चाहिँ पवित्र आत्माद्वारा पाउनु पर्दछ, परमेश्वरको वचनद्वारा। अब त्यसै कारण पवित्र आत्मा हामीसँग लगातार रूपमा 2000 वर्षदेखि यहाँ हुनुहुन्छ। अब यहाँ कुरा बुझ्नु पर्यो, जन्मिनु चाहिँ काफी होइन। हेर्नुहोस् है, आदमलाई परमेश्वरले बालक बनाउनु भएको थियो, वृद्ध बनाउनु भएको थियो। एकैचोटि कस्तो प्रकार आदम कति वर्षको उमेरको भएको थियो जन्मेको थियो
जवान थियो।
आदम?
20-21 वर्षको लक्का जवान थियो।
कति थियो?
लक्का जवान बनाउनु भएको थियो नि आदमलाई त एकैपटक।
पक्का जवान आदम। हेर्नुहोस् है, परमेश्वरको विचारलाई हामी बुझौँ। तर राम्रो घोत्लिनु, मैले घोत्लाएको कसरी परमेश्वरको विचारलाई बुझ्नु, परमेश्वरको वचनलाई पढ्नु पर्दछ, उहाँको हृदयलाई बुझ्नु, हो कि होइन? उहाँसँग रहनु पर्दछ। पास्टर पुर्खज्यू मेरो घरमा 2 दिन बस्नुभयो, मलाई अलिकति बुझ्नुभयो। उहाँ नआउनु भएको मलाई त्यति बुझ्नु हुने थिएन। तिनै हामी खुसी भयो, कहिले आउनुहुन्छ हाम्रोमा भयो भने हाम्रो नानीले हामी जानु नजाओस् भनिकन हामीले आशा गरेको थियौँ। मजा आयो, मलाई धेरै बुझ्नुभयो। जति परमेश्वरसँग बस्छु बाइबलमा त्यति म उहाँलाई बुझ्छु। पास्टर पुर्खाले मसँग आएर 2 दिन बस्नु भएपछि मलाई यहाँ आएर भेटेको भन्दा अलिक धेर थोर बुझ्नुभयो, त्यहाँ पनि अझै धेरै बुझ्नुभयो। मेरो फ्यामिली भेट्नु बुझ्नुभयो। परमेश्वरलाई बुझ्दा, परमेश्वरको विचारलाई बुझ्दाखेरि नि परमेश्वरले मानिसको मोडल, परमेश्वरको नजिकमा मानिस कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नि आदम जस्तो हुनुपर्छ। पहिलो आदम अनि सेकेन्ड आदम। किन परमेश्वरले मानिसलाई बालक बनाउनु भएन उत्पत्तिमा आदमलाई सानो बालक जन्माउनु सृष्टि गर्नु भएन, बुढो पनि बनाउनु भएन। चाउरेलाई के हेर्नु, अरे छाला फर्केको होस् न है, मजाको चिटिक्क देख्नुहोस् न, देख्नु। अरे नानीलाई फेरि हेरेर कसले त्यसलाई फेरि फिडिङ गर्ने, तैँले पिसाबमा पो लाने उसलाई।
त्यही त लक्का जवान बनाउनु।
ठिक आदमलाई परमेश्वरले 18 सालको बनाउनु भएको थियो। यो एउटा सिक्रेट रहस्य छ, तपाईँलाई बाइबलको पन्ना खोल्न सक्छु तर आज भन्दिनँ। आदमलाई परमेश्वरले 18 सालको बनाउनु भएको थियो। बाइबलमा यसको रहस्यमय ढङ्गमा यसको अर्थ खोलिएको छ, बाइबलमा छ 18 साल। किन भनेदेखिलाई त्यो त्यस्तो भएको कारणले गर्दा सारा संसारमा लाइसेन्स कति उमेरमा पाउँछ? 18 सालमा। विवाह गर्ने उमेर कति वर्षदेखि उँभो हो? 18 सालदेखि उँभो हो कि होइन? एउटा जवानको रूपमा गरिन्छ, त्योभन्दा अगाडि इलिगल हुन्छ, हो कि होइन? नाबालिग बिहा गरेकोमा उसलाई जेल एरेस्ट हुन्छ, हो कि होइन? 18 साल चाहिँ केवल इन्डियामा मात्रै होइन, सारा संसारभरिको मानिसहरूले मान्यता दिएको एउटा उमेर चाहिँ 18 सालको मान्छे, त्यहाँदेखि उता चाहिँ उसलाई के मानिन्छ? पक्का मेच्योर्ड एउटा व्यक्ति, एउटा जवान व्यक्ति ठान्छ। उसले खुदले डिसिसन दिन। बप्तिस्मा पनि 18 सालमा दिने हाम्रो चलन छ। हाम्रो हिमालयन फ्री चर्च, मेरो दाजु पास्टर हुनुहुन्छ जेम्स योन्जन, उसको एकदम कडा नियम छ, 18 सालको भएर मात्रै बप्तिस्मा दिन्छु भन्छ उसले। 18 सालको भए खुद चिठी लेख मलाई देऊ अनि मात्रै म बप्तिस्मा दिन्छु तिमीलाई। खुद डिसिसन दिनु सक्छ। 18 वर्षदेखि उँधोकोले कम्ती भएको व्यक्तिले डिसिसन दिएको पनि सरकारले मान्दैन, उसको त्यो यो मेच्योर्ड छैन यो मान्छे भनिकन भन्छ। तर 18 सालकोले भनेको कुरा सबै रेकर्ड हुन्छ, यो चाहिँ मेच्योर्ड हो हो होइन होइन हुन्छ। 18 साल परमेश्वरले 18 सालको नै चाहिँ बनाउनु भएको थियो भन्ने कहीँ कुराको प्रमाण छ, जो कुरा अहिले म फुर्सद छैन तपाईँलाई। बनाउनु भएको थियो 18 सालको लाइसेन्स पाउने समय त्यही हो। अनि त्यति बेला एकदमै फुर्ती पनि हुन्छ, हो कि होइन? उडेको चरा पक्रिने चाहिँ रातो पट्टी बाँधाइदिने बेला हुन्छ।
अहिले त त्यस्तो बाँध्दैन केटाले। हाम्रो टाइममा चाहिँ गाउँमा रातो पट्टी बाँध्थ्यो। 17-18 वर्षको त्यो के भन्छ कुखुरे भैँसे भन्छ नि, के भन्छ नि, सुली बाँध्नु देख्दा पनि हाँस्थे, हो कि होइन? गीत आउने बिचमा ठुल्ठुलो स्वर आउने 18 वर्ष, फेरि बल सबलाई केरा त देख्नु नआउने त्यो के भन्छ यसको थुम्बा किक त घुमी घुमी घुमी, हो कि होइन? त्यो ठुलोलाई दिएको भए हुने थियो नि, त्यसलाई घुमी घुमी घुसीले दिएर बडी डिप्स गरेर यस्तो ठुल्ठुलो भए जस्तो लाग्ने, यसरी हिँडाइछ। हुनु चाहिँ के हुन्छ, अब त्यो पैसाले त्यस्तो भएको नि, पैसाले त्यस्तो भएको। 18 सालको उमेर हेर्नुहोस् त कस्तो हुन्छ, हो कि होइन? केटी जिस्काइहाल्ने, हो कि होइन? अनि बिस्तारै यो नभए पनि फुर्किने हुन्छ हुँदैन? अन्त अर्को अर्कै कुरा बदलिन्छ, स्वर पनि घोर्ले, हो कि होइन? अर्कै बदलिन्छ। 18 सालको उमेर एउटा यस्तो भयो, सारा संसारले त्यसलाई के गरेको उमेर हो? ठप्पा हानेको उमेर हो यो, ठप्पा हानेको उमेर 18 साल। त्यो 18 सालको उमेर, यो आदमको पहिलो परमेश्वरले बनाएको उमेर चाहिँ परमेश्वरको इच्छा अनुसारको। कसको इच्छा अनुसारको? परमेश्वरको इच्छा अनुसारको। उहाँले सोच्नुभयो बालक बनाएर पनि फाइदा छैन, बुढो बनाएर फाइदा छैन, के बनाउनु पर्छ? जवान पर्छ। त्यो पनि जवानको सुरुवात 18 साल के हो? जवानीको सुरुवात, पक्का जवानीको मेच्योर डिसिसन लिन सक्ने। ठिक त्यो हिसाबमा येशू मसीह दोस्रो आदम हो, 33.5 वर्षको उमेर पुग्यो। 18देखि 33, 33.5 वर्षको उमेर चाहिँ पुरा संसारको मान्छे जोसले भरेको हुन्छ, हट्टाकट्टा जवान हुन्छ, हो कि होइन? त्यो उमेरसम्म येशू ख्रिस्ट पनि बुढो भएर मर्नु भएन। उहाँको उमेर पनि 33 वर्षको उमेरमा उहाँको देहान्त भयो। त्यो पिरियड जुन चाहिँ 18देखि 33 दोस्रो आदम। अब यो आदम चाहिँ परमेश्वरको इच्छा अनुसारको व्यक्ति थियो, वैसे व्यक्ति थियो, अनि उसले परमेश्वरको बीजद्वारा जन्मिएको थियो। अब एउटा लजिकल कुरा, एउटा गर्भधारण गर्नु 3 दिनको टाइम लाग्छ। के लाग्छ? 3 दिनको टाइम लाग्छ। त्यसै कारण वचन अब कसरी चाहिँ जन्मिन्छ मान्छे नयाँ गरी भन्दाखेरि चाहिँ वचन सुनेको बाट भित्र पस्छ र त्यसले विश्वास गरेर नयाँ गरी जन्मिन्छ। बुझ्नुभयो? नयाँ गरी जन्मिन्छ। कमसेकम तपाईँलाई मैले भने नि, गर्भधारण गर्नु चाहिँ जन्मिनु होइन है। के हो? गर्भधारण गर्नु चाहिँ जन्मिनु होइन। जन्मिनुको निम्ति 9 महिनासम्म उसले कोखमा गुजारा गरेको हुनुपर्छ। 9 महिनासम्म कोखमा उसले गुजारा गरेको हुनुपर्छ। त्यसै कारण पुरा सिस्टमेटिक ढङ्गमा हेऱ्यो भनेदेखिलाई सबै कुरा हामीले कुरा नबुझेको वास्तवमा त्यही सिस्टममा नै भएको हुन्छ। किनकि पृथ्वीको मान्छे हो हामीलाई किन 9 महिना परमेश्वरले तोक्नु भएको टाइम। एउटा व्यक्ति नि, एउटा विश्वासी नि, तपाईँले खासै कुरा गर्नुभयो भनेदेखिलाई नि प्रभुलाई पाउनु बित्तिकै उसले केही पनि बुझेको हुँदैन, के पनि बुझेको हुँदैन। जस्ट कुनै मेजर कुनै कारणले गर्दा ऊ आएको हुन्छ। हाम्रो धेरैचोटि भनाइ छ प्रभुलाई ग्रहण गरे स्वर्ग जाइहाल्छ। बहुत ठुलो कई कुराहरूको हाम्रो भ्रममा छौँ हामी। भ्रममा। उसलाई कमसे कम पनि 9 महिना प्रभुको वचनसँग ऊ रहनु पर्दछ नयाँ गरी जन्मिनको निम्ति हो भनेदेखिलाई, अनि मात्रै ऊ जन्मिन सक्छ। तर यहाँ गर्नुहोस्, जन्मेको चाहिँ काममा आउँदैन, तर ऊ चाहिँ जवान नै हुनु काम आउँछ। आमा बाउले चाहिँ छोराछोरी जब जवान हुन्छ तब चाहिँ गर्व गर्छ, बुझ्नुभयो? मेरो छोरा यस्तो पढ्दैछ, जवान गर्छ, फोर्समा आउँछ, घमण्ड गर्छ। अब यहाँनिर सुन्नुहोस्, नयाँ सृष्टि, नयाँ जन्म र नयाँ सृष्टिमा के अन्तर छ भनेदेखिलाई चाहिँ नि, नयाँ के अरे आदम चाहिँ परमेश्वरको इच्छा अनुसारको व्यक्ति थियो। परमेश्वरले चाहेको मान्छेलाई बनाउनु चाहेको चाहिँ को थियो? आदम जस्तो थियो, हो कि होइन? आदम, किनकि उहाँले पुरा मन लगाएर बनाएको, आफ्नो इच्छाले कस्तो चाहिँ बनाउनु पर्यो होइन? आफ्नो यहाँनिर यहाँको चर्चको व्यक्तिहरूले कसरी बनाए आफ्नो सेवाका गर्ने ती ढङ्गले बनाए।
हो कि होइन? आदमलाई पनि परमेश्वरले बडो ढङ्गपूर्ण हिसाबले परमेश्वरले बनाउनु भयो। आदम चाहिँ सृष्टि गरेको थियो कि थिएन? के गरेको थियो? सृष्टि गरेको थियो। भनेपछि चाहिँ सृष्टिको समय चाहिँ कति रहेछ? 18 साल। के अरे? 18 साल। सबैले याद गर्नु पर्यो। नयाँ गरी जन्मिनको, नयाँ सृष्टि बन्नको निम्ति तपाईँले 18 सालको तपाईँ पुग्नु जरुरत छ। मतलब अहिले पनि हामी कहीँ विश्वासीहरू चाहिँ हामी जन्मेको मात्रै छौँ, तर नयाँ सृष्टि हामी भएको छैनौँ। नयाँ सृष्टि त्यो स्थानमा पुगेको छैनौँ। अब येशू मसीह दोस्रोचोटि पृथ्वीमा आउनुहुन्छ, उहाँ कसलाई ल्याउन आउनुहुन्छ? कसलाई? अप्सन छ, क्रिस्चियनलाई कि मण्डलीलाई कि दुलहीलाई? कसलाई ल्याउन आउनुहुन्छ? उहाँ दुलहीलाई चाहिँ ल्याउन आउनुहुन्छ। हेर्नुहोस्, याद गर्नुहोस्, कसलाई ल्याउन आउनुहुन्छ? दुलहीलाई। कुनै घरको पहिला पहिला चलन कस्तो थियो भनेदेखिलाई कुनै केटालाई घरमा 5जना छोरीहरू छ बाउको, पहिला पहिला जमाना कुनै केटो माग्नु गयो भने बाउले 5जना छोरी लाइन लगाइदिन्थ्यो, हे रे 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 5जना। अनि त्यो केटा कति भाग्यशाली, हामीले त्यस्तो अपर्च्युनिटी पाउन सकेन। गएर बाउ चाहिँ भन्थ्यो, ससुर लु हेर छान्ने छान्ने लैजाऊ, मनले खाएकोलाई चाहिँ हो कि त्यस्तै थियो थिएन?
हो नि, हो नि,
थियो। कुन चाहिँ लान्छ लैजाऊ, छानी छानी लैजाऊ।
छामी छामी
अनि केटो गजक्कै भयो, त्यस्तो कहाँ पाउनु हामीले, एउटा पनि त मुस्किल परेको हामीलाई,
मुस्किल हो नि, कस्तो जमाना आयो।
एउटै पनि मुस्किल परेको, 5जना छानी छानी लानु पाउनु। अनि टक्कै केटा गयो अरे, लु है 5जना राखेको छ अरे, थेरे रे बसेको छ 5जना। केटोलाई 5जना मन पर्यो। कति मन पर्यो? ससुरजी मलाई तपाईँको हजुरको 5जना मन पर्यो, लैजाउँ के? ससुरले के भन्छ, एउटा बोरा ल्याउ त यहाँ, छापेर अलिक पड्काउँ। बोरा छापेर पड्काउँछ, पड्काउँदैन? 5जना लाने व्यभिचारी कहीँका, 5जना लानु पाउँछ उसले? दिन्छ 5जना लानु? अब यो केटाले फेरि 5जनामा त्यहाँनिर एउटा छ हाइटमा हाइट, एकदमै पढा लेखा त्यस्तै छ, इङ्ग्लिस बोल्छ त्यस्तै, हाम्रै नेपाली कुरा है होइन, आँखा छ त्यस्तै, निधार छ त्यस्तै होइन, हाइट त्यस्तो छ, फेरि स्लिम फिगरको त्यस्तै छ होइन, एकदमै ऐश्वर्या राय जस्तो छ नि अब एउटा छ। अर्को चाहिँ त्यतिको छैन फेरि, अर्को चाहिँ अलिकति त्यस्तै त्यस्तै गरेर अलिक हिर्लाग्दो अलिक हिर्लाग्दो अलिक हिर्लाग्दो लास्टमा टुनटुन जस्तोसम्म छ। एउटा छ नि हिन्दीमा कहाँ यस्तो एकदमै हप्सी टाइपको छ, एकदमै गतिलो, 1.5 क्विन्टलसम्मको। त्यो पनि मान्छे अहिले उसको लागि पनि छ नि बनाएको, 1.5 क्विन्टलसम्म छ सबै। यो दुलहाले कुन चाहिँ लान्छ? 5जना
यसरी
पाँचजना मध्येमा चाहिँ 5जना मध्येमा चाहिँ एउटा चाहिँ 13 सालको छोरी पनि छ। कति छ? 13 सालको पनि छ। सबभन्दा राम्री चाहिँ 13 सालको छ अरे, लानु पाउँछ? सबभन्दा राम्रो चाहिँ 13 सालको छ। मोहम्मदले चाहिँ लोग्यो है, रेकर्ड हुँदैछ, सुने पनि सुन्नुहोस्। मोहम्मदले चाहिँ 9 सालको केटीलाई बिहा गरेको छ, 9 सालको नानीलाई, केटी पनि कहाँ भन्छ नानीलाई, 13 जना बिहा गरेको, उनले 9 सालको नानीलाई चाहिँ बिहा गरेको छ उसले, छोरीलाई। अब 13 सालको छ, अति नै सुन्दरी छ, लानु पाउँछ? किन?
नियम सानो
उमेर उसको पुगेको छैन। ऊ कति वर्ष पुगेको हुनुपर्छ?
18।
18 सालको पुगेको हुनुपर्छ। अनि हेर्नेले सबैभन्दा सुन्दरी र 18 साल पनि पुगेकी र सबैभन्दा एकदमै चिरी च्याट्टै परिगएको चाहिँ लान्छ लाँदैन कि सबैभन्दा बोक्नु नसकेको लोड गरेर लान्छ? ट्रकमा अरे, ट्रकमा लोड गरेर लान्छ कि सबैभन्दा चिरी च्याट्टा लाने हो? उमेरमा उमेर, पढा लेखामा सबै कुरोमा हो? पर्फेक्टलाई चाहिँ लान्छ, हो कि होइन? पाँचैजना लाउनु पनि सुहाउँदैन, राम्रै भएर लाउनु पनि सुहाउँदैन, तर जो उमेर पुगेर सबै कुरोमा पर्फेक्ट छ उसलाई चाहिँ लान्छ। यहाँ हेर्नुहोस्, येशू मसीह दोस्रोचोटि चाहिँ नि दुलहीलाई ल्याउन आउनुहुन्छ र दुलही चाहिँ त्यो हो जो चाहिँ सबै कुरोमा पर्फेक्ट छ। याद गर्नुहोस्, सबै मण्डली उठाइनेवाला छैन। मण्डलीलाई ल्याउनु आउनुहुन्न, दुलहीलाई ल्याउनु आउनुहुन्छ। मण्डलीभित्र यहाँनिर तपाईँ 100 जना हुनुहुन्छ, 100 जनामा जो व्यक्ति चाहिँ एउटा दुलहीको सम्बन्ध एउटा भर्जिनमा बनिएको छ, जो व्यक्तिको चाहिँ 18 साल पुगेको छ, नयाँ सृष्टि भएको छ आदम जस्तो, त्यही व्यक्ति चाहिँ ख्रिस्टसँग जाने लायकको हुनेछ। कुरा राम्रो बुझ्नु होला, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको फेर हुन्छ। यहाँ राम्रोसँगले याद गर्नुहोस्, 18 सालको केटी भनेको चाहिँ नयाँ सृष्टि हो, हो कि होइन? 18 सालको तपाईँ र मैले नि। त्यसै कारण येशू मसीहले मत्ती 5:48 भन्नुभयो, मेरो पिता जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि के हो? सिद्ध हुनुपर्दछ। मैले सेकेन्ड कमिङ उहाँको दुलही हुनको कुरा गरेको, दुलहीदेखि अर्को क्याटेगोरीको पनि तपाईँ छ, त्यो क्याटेगोरीको अहिले हामी जानु पाउँदैनौँ, बुझ्नुभयो? त्यो चाहिँ तपाईँको अर्को क्लास हुनुपर्ने हुनेछ। दुलही उठाइने सबैजना दुलही, पाँचैजना केटी हो, तर पाँचैजना 10 कन्याको उखानमा तपाईँले हेर्नुहोस्, 5जना 25 मत्तीमा होइन, 5जना 10जनामा 5जना उठायो, 5जना के गर्यो? छोडिदियो। अब 5जना किन लग्यो भन्दा चाहिँ जो चाहिँ अन्तसम्म स्थिर रहन्छ त्यसले के पाउँछ? जीवनको मुकुट। भन्नुको मतलब चाहिँ नयाँ जन्मेकोदेखि चाहिँ तपाईँ प्रत्येक दिन तपाईँ अब नयाँ एक महिमादेखि अर्को महिमामा तपाईँ सर्नुपर्छ। तपाईँको दोस्रो कोरिन्थी 3:18 एक महिमादेखि अर्को महिमामा सर्नुपर्छ भन्दा चाहिँ कसरी चाहिँ भन्दा चाहिँ कसरी चाहिँ तपाईँ एउटा जन्मेको बालकदेखि 18 वर्षसम्म पुग्नुको निम्ति चाहिँ, जसरी एउटा जन्मेको बालबालिका 18 वर्ष पुग्नुको निम्ति चाहिँ कहीँ एउटा स्टेज छ उसको जसले उसलाई दोस्रोले फिल गर्नुपर्ने हुन्छ, अनि एउटा समय आउँछ जो आफै खानुपर्ने हुनेछ। जब 18 साल पुग्छ ऊ आफ्नो जिम्मेदारीमा हेर्नुपर्ने हुनेछ, अमेरिकातिर घरबाट निकालिदिन्छ, हो कि होइन? 18 साल पुग्नु बित्तिकै घडी हेरेर बाहिर निकाल्छ कि निकाल्दैन? अब तिमी आफ्नो जिम्मेदारी आफ्नो ल्याऊ भन्ने हुन्छ। 30 वर्षको क्रिस्चियन यूहन्ना 3:16 थाहा छैन। यूहन्ना 3:16 कति लेखेको छ भने, के लेखेको छ भनेदेखि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु कहाँ लेखेको छ भन्दा लुका 3:16 भन्छ। 30 वर्षको क्रिस्चियन, जन्मेको क्रिस्चियन आज प्रभुको वचनमा केही पनि छैन। दशांश देऊ भनेर उसलाई टिचिङ दिनै राखेको हुनुपर्ने हुन्छ। सङ्गति आइदेऊ न भने आइदिन्छ, पास्टर आइदिएको, आउनु र आइदिएको अर्कै हो नि त।